भयङ्कर मन नपर्ने बित्तिकै विस्तारवादी साम्राज्यवादी भन्छन् नि यहाँका लुवाङ्गेहरू त। उसले प्रचण्डलाई प्रमाण बिना मुस्नेहरूलाई हाम्रो यो खबरदारी हो पो भन्छ त गाँठे त्यो त। अब बोल्नुभयो। त्यस कारणले गाई भैँसी गोरु कुकुरको कुरा गर्नु के बाबु, यो कुरा गर्नुको मैले त्यस्तो अर्थ देखेँ। नेपालको इतिहासमा सबभन्दा ठुलो राष्ट्रघात भनेको चाहिँ मेलम्ची हो। खबरदार प्रचण्डलाई यहाँ जोड लाऊ वाला जो ठेकेदार हो यो काठमाडौँ सिद्ध्याउने पनि यही हो भन्ने छ। मेलम्ची यो गर्दै जाँदा के हुन्छ भन्ने कुरा यी कमैयाले सुनेकै छैन। एउटा सुरेन्द्र केसीले संसार ठेक्का लिएर हुन्छ बाबु, अहिले प्रश्नै छ नि त। यिनीहरूले जेलाई राजनीति भनेका छन् त्यो राजनीति होइन, करोड खाएर बसेका हुँदा छन् भ्रष्टहरू। त्यो कुरा भन्यो भन्नेलाई नै यसो गरेपछि त अब लुला कुरा गर्थे, रेलको कुरा गर्थे, केपी ओलीको पहिलो दोस्रो चीन भ्रमण, राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण, राष्ट्रपति सी जिनपिङको भ्रमण मैले देख्दा हुँदैन। त्यो बिचमा देशै सिद्धियो भने के हुन्छ भन्ने कुरा हो नि त। इराकमा यही कुरा भयो, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छ। चिनिया विदेश मन्त्री यहाँ आए, यिनीहरूले चाहिँ एकदम तल्लो दर्जाको व्यवहार गरे जस्तो मलाई लाग्छ। उनीहरूतिर त फर्केर हेर्नु हुँदैन भन्ने यिनीहरूको फेरि बुझाइ छ। राजालाई भेट्न गए, हेर्नु कत्रो विषय बन्यो यहाँ। सुरेन्द्र केसी प्रधानमन्त्री हुन आँट्यो, कष्ट भइसक्यो भनेदेखि नाकाबन्दीको डन्डा उठाउने र केपी ओलीलाई लखेट्ने को पछाडि पनि यही प्रपञ्च रहेछ भन्ने कुरा अब के इतिहासको लागि एउटा रेकर्ड गराइराख्छु भनेदेखि पाइपलाइन आयो भन्दैमा हामी सदाकाल भारतीय थिचोमिचो र नाकाबन्दीको डन्डाबाट उन्मुक्त भयौँ भन्ने कुरा गलत हुन्छ। वामदेवको, सुरेन्द्र केसीको, अर्को एउटा हाम्रो धनराज गुरुङको सोसियल मिडियामा प्रस्ताव गइरहेछ। उनीहरूले 150 भोट पाइरहेको छैनन् भने मैले 1000 भोट पाइरहेको छु त्यहाँ। मैले नै 10 दिन अगाडि मैले विप्लवको पुत्रलाई मैले यहाँ त्यो होटलमा एक ठाउँमा देखिरहेको थिएँ, यसरी हानेको भनेर यतातिर हानिदिन्छन् कि भन्ने मलाई डर लागिरहेको थियो र लिएर चाहिँ डाक्टरले पनि हेलमेट लगाउनु पर्ने स्थिति छ। उनको भनाइ चाहिँ के थियो भनेदेखि अकल्पनीय भ्रष्टाचार नेपालमा काहीँ छ भने त्यो नेपाली सेनाभित्र छ। 1 अरबको नेपाली सेनामाथि ठेक्का चल्यो भनेदेखि 10 करोड त हामीले प्रधान सेनापतिको जुन सहरमा भन्छ त्यो सहरमा घरै बनाइदिएका हुन्छौँ पो भन्थ्यो त। पशुपतिनाथ नेपालको सबभन्दा फोहोरी ठाउँमा पर्छ एउटा, नेपाली सेनामा फन्ड कलेक्सन भएको छ, त्यो नेपालका ब्याङ्कहरूले राख्न अस्वीकार गर्छन्, त्यति धेरै पैसा छ त्यो। अहिले पनि चाहिँ जर्नेलको घरमा प्रत्येक घरमा चाहिँ नोकर जस्तो जवानले काम गर्नुपर्छ भन्ने गुनासो केपी ओली प्रधानमन्त्री विदेशी उपचारबाट आइराखेका छन्, पूर्व राष्ट्रपति उपचारको लागि चण्डीगढ पुगेका छन् भन्ने सुन्छु। अर्का चोटीका नेताले आफ्नो श्रीमतीलाई संसारभरि उपचारको लागि घुमाएको कुरा सारा राज्यलाई थाहा छ। अब अरिङ्गालहरूले मलाई चिल्ने हुन् कि डर पनि लागिरहेको छ बोल्नुभन्दा अगाडि। का गाडीहरू 1.5 करोडभन्दा कम मूल्य पर्ने एउटा पनि नेताको गाडी चाहिँ नेपालमा छैन। अध्यक्षले मेलम्ची नै खाए पनि, छोरीबुहारीलाई नै मन्त्री प्रधानमन्त्री बनाए पनि बनाएको होइन भन्नु पर्यो। अति सुत्यौँ, अब जागौँ र उठौँ।
डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
जति आलोचना गरो त्यति तथास्तु भन्दै जस्तो, जति खबरदारी गरो, जति आलोचना गरो, टिका टिप्पणी गरो, जति आलोचनात्मक चेतले जति खबरदारी गरो, त्यसलाई चाहिँ कुनै प्रवाही नगर्ने या त्यसबाट कुनै पाठ कहिल्यै नसिक्ने यो प्रवृत्ति फेरि पनि दोहोरियो भनेर मानिसहरूले आलोचना गरेका छन्। भर्खरै मेलम्चीको ठेक्का प्रचण्डका घरबेटीलाई प्राप्त भएको समाचारहरू बाहिर आएका छन्, प्राप्त भएको छ। यसलाई मानिसहरूले फेरि अर्को कोणबाट कडा आलोचना गरिरहेका छन्। तपाईँले यो कुरालाई के भन्नुहुन्छ?
अब मैले त यतिका लागि यो गरेको पहिल्यै भनेको हो। जम्मा 36 करोडको किस्ता बाँकी थियो, अनि आजकै दिनको लागि सिएमसीलाई यहाँबाट भगाएको हो। मैले त त्यही दिन भनेको हुँ। अब त्यो अनुसारै आज यो विषय आयो। अब मैले यहाँ सोसियल मिडियामा आज देखिरहेको थिएँ, अब त्यो वाइसिएल हो कि कुनै लाल बुजक्कड हो त्यो मैले थाहा पाइनँ। उसले प्रचण्डलाई प्रमाण बिना मुस्नेहरूलाई हाम्रो यो खबरदारी हो पो भन्छ त गाँठे त्यो त। अब बोल्नुभयो। त्यस कारणले गाई भैँसी गोरु कुकुरको कुरा गर्नु के बाबु, यो कुरा गर्नुको मैले त्यस्तो अर्थ देख्न छोडिसकेँ। त्यो त निर्बोध हुन्छ, जे भने नि भयो, चाले एक कुकुर भने पनि भयो। अब यिनीहरूलाई त अब यो त सरासर मैले भनिआएको छु, नेपालको इतिहासमा सबभन्दा ठुलो राष्ट्रघात भनेको चाहिँ मेलम्ची हो भनेको भनेको छु। उनीहरू उल्टो धम्काइरहेछन्, खबरदार प्रचण्डलाई यहाँ जोड लाऊ। अब किनभने यो वाला जो ठेकेदार हो यो काठमाडौँ सिद्ध्याउने पनि यही हो भन्ने छ।
अब यो मेलम्ची यो गर्दै जाँदा के हुन्छ भन्ने कुरा यी कमैयाले सुनेकै छैन। अनि एउटा सुरेन्द्र केसीले संसार ठेक्का लिएर हुन्छ बाबु, अलि अर्को अर्को प्रश्न सोध्नु क्या मलाई।
होइन, अहिले जल्दो बिज्दो विषय त यही हो नि डाक्टर साहब। गम्भीर राष्ट्रघातको कुरा छ, ठुलो राष्ट्रको धन ढिकुटी अपचलन गरिएको कुरा छ, सर्वसाधारण गरिब जनताका पसिनामाथि बेइमानी गर्ने कुरा छ। यी आम कुराहरूको माथि टिप्पणी त जति नै कम भयो भने गरिराख्नु पर्यो नि त।
अब मान्दैन। अब त्यो जसले त्यो टिप्पणी गर्यो खबरदार भन्यो, आखिर त्यो पनि त मान्छे होला बिचरो, कम्युनिस्ट पार्टीको कार्यकर्ता र अझ, किनभने कम्युनिस्ट पार्टीको कार्यकर्ता नभए उसले प्रचण्डलाई बोक्नुपर्ने कारणै थिएन। जब कम्युनिस्टको कार्यकर्ताले भन्नुभयो राष्ट्रियता र संवेदनशीलतालाई बुझ्दैन भने अरूले त कहिले पनि बुझ्दैन नि।
भावी प्रधानमन्त्री अब बन्ने सम्भावित प्रधानमन्त्रीका दावेदार भनेर पुष्पकमल दाहाल प्रचण्डलाई लिइन्छ। पटक पटक भ्रष्टाचार, माफिया तन्त्र, तस्करीसँग चाहिँ साँठगाँठ गरेका आरोपहरू पार्टीभित्रकै उनका कार्यकर्ताहरूले लगाइरहेका छन्। उनका सबै परिवारका सदस्यहरू कुनै न कुनै राष्ट्रको सुविधा लिएर बाँचिरहेका छन्, त्यहाँ राष्ट्र ढिकुटीमा हात हालिरहेका छन्, यसको पनि आलोचना भइरहेको छ। यति धेरै तस्करी, गुन्डागर्दी, भ्रष्टाचारीका आरोपहरू, एनसेलका 20 करोडभन्दा माथिका आरोपहरू, यी यस्ता कुराहरू लागिरहँदा प्रचण्डलाई फेरि यही नगरी नभएको चाहिँ के हो डाक्टर साहब? के मनोविज्ञानले काम गरेको होला? यो चाहिँ अलिकति कुरा गरौँ, त्यस पछाडि म यो प्रसङ्ग बदल्छु।
होइन, यो त प्रश्नै छ नि त, यिनीहरूले जेलाई राजनीति भनेका छन् त्यो राजनीति होइन, यिनीहरूले यो गर्नुलाई नै राजनीति भनेका छन्।
लुटपाट गर्नु राजनीति भन्ने भयो।
यस्तो भयो नि त। राजनीति भनेको जनताको जीवन स्तर उठाउनु, त्यो चाहिँ राजनीति हो। यहाँ त जनताको जीवन स्तर त पोहोरभन्दा अहिले खराब, अहिलेभन्दा आगो खराब भइरहेछ। मेलम्चीको मात्रै कुरा गरेर 25 वर्ष भइसक्यो, कुलमान त्यहाँ आएर मात्रै बिचरा जनार्दनको कारणले लोड सेडिङबाट हामी मुक्त छौँ, नत्र भने त्यहाँभित्र त जुन विद्युत कर्पोरेसनको सञ्चालक समिति थियो त्यहाँ त महिनाको 1 करोड खाएर बसेका हुँदो रहेछन् भ्रष्टहरू। 5 करोड खर्च गरेर त्यो पद किन्यो, राजदूत हुने कायदा पनि यही हो, एमडी हुने कायदा पनि यही हो, यो तरिकाले भन्नु पऱ्यो पद हत्यायो। अनि यसरी पद हत्याएपछि त अनि के जाति शेर्पा भन्ने थिएन नि त अस्ट्रेलिया कि। अब कति 2 करोड कति मैले पद किनेँ भनेपछि त त्यो 2 करोड त उपर गर्नु पऱ्यो होला नि त। सांसदको कुरा पनि यही हो, अन्य कुराहरू पनि यही हुन्। अब यो कुरा भन्यो भन्नेलाई नै यसो गरेपछि त अब के उपाय रह्यो त?
डाक्टर साहब, यो पाटो एउटा छँदैछ, तपसिलमा भोलि जनताले यसको प्रतिरोध गर्ने, यसका हिसाब किताब खोज्ने अर्थात् विरोध गर्ने, असन्तुष्टि जाहेर गर्ने या मेलम्ची पूर्ण रूपमा सम्पन्न भयो भने सम्मानित गर्ने, पारदर्शी ढङ्गले काम भयो भने त्यसलाई आत्मसात गर्ने कुरा आफ्नो ठाउँमा होला, भोलिका दिनमा त्यो देखिएला। अहिले पछिल्लो समय उत्तरी देश छिमेकी चीनका विदेश मन्त्रीको भ्रमणले उठाएका विभिन्न विषयहरू छन्, विभिन्न मानिसहरूले तह तबकाबाट विश्लेषणहरू गरिरहेका छन्। राष्ट्रपतिको भ्रमणको विषय छ, यो कुरालाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ?
अब त्यो विषयमा पनि के भयो भने यिनीहरू ठुल्ठुला कुरा गर्थे, रेलको कुरा गर्थे, पारवन पहुँचको कुरा गर्थे, अनि यो पेट्रोलियम उत्खननको कुरा पनि गर्थे, बुढी गण्डकीको कुराहरू गर्थे, ठुल्ठुला कुराहरू गर्थे नि त। अब परराष्ट्र मन्त्रीको नेपाल भ्रमणपछि चाहिँ यो 5000 टेन्ट र चाहिँ 35 करोडको एउटा फुचे अस्पताल बनाइदिनेमा यिनीहरूको सहमति भयो अरे भन्ने मैले सुनेर जो 9वटा चाहिँ प्रोजेक्टहरू केपी ओलीको पहिलो दोस्रो चीन भ्रमण, राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण पछि चाहिँ ठुल्ठुला कुराहरू आउन थालेका थिए। ती केही कुराहरू अब अहिले त आएन। यसबाट मलाई के इम्प्रेसन परिरहेछ भने चीनले नेपाललाई धेरै तलको एउटा मुलुकको रूपमा अब दर्ज गरायो। पोसिबली राष्ट्रपति सी जिनपिङको भ्रमण मैले देख्दा हुँदैन।
तर यहाँ त भ्रमण हुन्छ भनेर ठुला ठुला हल्ला गरिएको छ।
यिनी
तर फेरि विश्लेषकहरू एकथरी देशभक्त, देशप्रति चिन्ता राख्ने विश्लेषकहरूले यो चाहिँ फेरि यिनीहरूको जनता ल्याउने कुरा मात्रै हो, यिनीहरू बाहिर हल्ला गरेर भित्र चाहिँ भाँड्ने कामै गरिरहेका छन्, सत्तामा बस्ने मानिसहरू त्यो गरिरहेका छन् भनेर कुराकानी आइरहेको छ।
होइन, त्यतिले मात्रै मानेन। यहाँ त यिनीहरूले जुन एसिया पेसिफिक सम्बन्धमा जे यिनीहरूले भने भन्ने कुरा आएर बेजिङले जे प्रेस विज्ञप्ति जारी गर्यो भन्ने सुनियो, त्यसलाई लिएर चाहिँ अमेरिकी राजदूतावासले काठमाडौँले धम्क्यायो भन्ने पनि सुनियो। अघि हामीले कुरा गऱ्यौँ नि, मेलम्ची यस्तो उस्तो न्याय होला, सजाय होला, के होला भन्यौँ नि हामीले।
त्यो त हो, तर त्यो बिचमा देशै सिद्धियो भने के हुन्छ भन्ने कुरा हो नि त। इराकमा यही कुरा भयो, त्रिपोली यो मा यही कुरा भयो, अब अफगानिस्तानमा यस्तै कुराले गर्दाखेरि त्यो स्थिति आइपुग्यो। अब यो आइपुग्यो भने के गर्ने भन्ने पो कुरा आयो त। हाम्रो चासो त मेन हाम्रो चासो भनेको त यो देशको अस्मिता, यसको भू अखण्डता र यसको स्वतन्त्रता, मूलभूत रूपमा यसको अस्तित्वको विषय हो नि त। यसरी मुलुकको विश्वसनीयता खुम्चिँदै जाने हो भने त प्रकारान्तरले, जस्तो भनौँ न, अब अहिले हाम्रो असंलग्नमा भूमिका छैन, सार्कमा हाम्रो भूमिका छैन, भूपरिवेष्टित राष्ट्रहरूका फोरमहरूमा हाम्रो भूमिका छैन, संयुक्त राष्ट्रसङ्घमा हाम्रो भूमिका छैन, काहीँ पनि छैन नि त हाम्रो भूमिका त। किनभने अब लगेर 8 क्लास पढेकोलाई लगेर भन्नुभयो परराष्ट्र मन्त्री बनाइदिन्छ, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छ, उसले त देशको प्रतिनिधित्व नै प्रतिबिम्बन गर्न सक्दैन नि त। अब एसिया पेसिफिकमा के हो केटा हो तिमीहरूको भनिसक्यो अमेरिकी दूतावासले। अब यस्तो भनेपछि त हाम्रो अस्तित्व त विलिन हुँदैन माटोमा हो। योमा हामीले डिबेट गर्नुपर्ने ठाउँमा मुलुक पुगिराखेको म देख्छु। अब चिनिया विदेश मन्त्री यहाँ आए, यिनीहरूले चाहिँ एकदम तल्लो दर्जाको व्यवहार गरे जस्तो मलाई लाग्छ। मेरो बुझाइमा उच्च प्राथमिकता थियो जयशङ्कर जो भारतबाट आएका थिए, अब यिनीहरूले त यहाँसम्म गरे भन्ने मैले सुने। अब चिनिया परराष्ट्र मन्त्री चाहिँ दरबार पनि एकचोटि अवलोकन गर्न जाने त्यस्तो कार्यक्रम बनेर तिनी गए। त्यहाँ जाँदाखेरि यिनीहरूको एकजना अधिकृत पनि त्यहाँ पुगेन अरे भन्ने मैले सुने। गएर उनले एउटा सन्देश दिन खोजेको भन्ने प्रष्टै बुझिन्छ। अब दरबारतिर त फर्केर हेर्नु हुँदैन भन्ने यिनीहरूको फेरि बुझाइ छ। जस्तो म एउटा साक्षात्कारको लागि राजालाई भेट्न गएँ, हेर्नु कत्रो विषय बन्यो यहाँ, सुरेन्द्र केसी प्रधानमन्त्री हुन आँट्यो, अब नेपालमा यस्तो हुन्छ के के भने त यिनीहरूले। त यो खालको सोचबाट जो यिनीहरू हिँडिराखेका छन् यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने विषय चाहिँ चिनिया विदेश मन्त्रीको भ्रमणको अवसरमा पनि एक्सपोज भयो भन्ने चाहिँ मलाई लाग्यो। र चिनिया विदेश मन्त्रीको भ्रमणले जुन सदियौँदेखिको नेपाल र चीनको एउटा सुसम्बन्धको श्रृङ्खला र कडी थियो, त्यो श्रृङ्खला र कडीमा यसले ठुलो आघात गरेको भन्ने मेरो आफ्नो बुझाइ छ। अब हेरौँ भविष्यमा के हुन्छ, किनभने चाइना चाहिँ अब क्वाइट डिप्लोमेसीवाला मुलुक भएको हुनाले यहाँ जस्तो आफूलाई मनपर्ने बित्तिकै भयङ्कर, मन नपर्ने बित्तिकै विस्तारवादी साम्राज्यवादी भन्छन् नि यहाँका लुवाङ्गेहरू त, त्यो त चाइनाले नभन्ला नगर्ला, तर बिस्तारै नेपाल र चीनको सम्बन्धको जुन एउटा दर्जा छ, जुन स्तर छ, त्यो चाहिँ मैले देख्दा स्खलित हुन्छ। हेर्नुपर्छ भविष्यमा यस्तो के हुँदै जान्छ।
डाक्टर साहब, यो अर्को पाटो, एकातिर यस्तो व्यवहार, एकातिरको छिमेकीलाई यस्तो व्यवहार, अर्कातिर चाहिँ फेरि तेलको चाहिँ पाइपलाइनै विस्तार भयो भनेर उद्घाटनमा ठुलो कोकोलो गरेर रमझमका साथ त्यसलाई चाहिँ पाइपलाइन ल्याइयो। अब नेपाल चाहिँ पुरै पेट्रोलमय हुने भयो, नाकाबन्दी अनेकका यी सारा कुरा अप्ठ्याराले अब नेपाललाई छुँदैन भने जसरी प्रचार गरिएको छ। यो के भइराखेको हो?
अब त्यो चाहिँ
एकातिरका विकासका सारा कुराहरूलाई बाधा गरिएको छ, अर्कातिर सामान्य कुरा जो स्वाभाविक अधिकारभित्र पर्छन् ती कुराहरूको लागि चाहिँ ठुलो विकास प्रलय भनेर व्याख्या गरिएको छ। जनतालाई कसरी अल्मल्याउन खोजिँदैछ?
होइन, यो त ठिक्क चिनिया विदेश मन्त्री आएकै दिन र क्षणमा यो गर्नुको मतलब उतातिरको भ्रमण र आगमनलाई प्रभावहीन जस्तो, महत्त्वहीन जस्तो पारिदिने, यतातिरको विषयलाई चाहिँ गौरवान्वित गरेर प्रस्तुत गरिदिने योजना अन्तर्गत भएको भन्ने कुरा प्रष्टै देखिन्छ। किनभने यही चिजलाई दाहिने देब्रे पनि गर्न सकिन्थ्यो र मैले यता गर्नु पनि पर्थ्यो। अब जहाँसम्म यो पेट्रोलियम पाइपको कुरा छ, यो पेट्रोलियम पाइपको कुरा आफैमा चाहिँ गलत छैन। यसले गर्दा प्रकारान्तरले वार्षिक 2 अरब जति नेपालको बच्ने भन्ने कुरा पनि आएको छ र यो चुहाटको कुरामा पनि काहीँ न काहीँ नियन्त्रण आउने सम्भावनालाई अस्वीकार गर्न सकिन्न, त्यो चाहिँ त हो। तर यस पछाडिको जुन एउटा रणनीतिक चालबाजी हो त्यो चाहिँ खतरनाक छ क्या। किनभने अब अहिले के प्रश्न भइसक्यो भनेदेखि नाकाबन्दीको डन्डा उठाउने र केपी ओलीलाई लखेट्ने को पछाडि पनि यही प्रपञ्च रहेछ भन्ने कुरा अब स्पष्ट भयो। यो बहानाबाट वामपन्थीहरूलाई दुई तिहाईमा पुर्याउने, शेरबहादुरलाई त्यहाँ सुताएर राख्ने, अनि जे जे चाहिँ दक्षिणी मित्रहरूका चाहना र आकाङ्क्षाहरू छन् यही वामपन्थी सरकारको घोडा चढेर चाहिँ हासिल गर्ने योजना रहेछ भन्ने कुरा अनेकौं दृष्टान्तहरूबाट चाहिँ पुष्टि हुँदै गएको छ। पेट्रोलियम त्यस अन्तर्गतको एउटा पर्छ, किनभने पहिला त खुल्लम खुल्ला पेट्रोलियम उत्खनन चाइनालाई लगाएर गर्ने भन्ने डङ्का यिनीहरूले पिटेका थिए। अब अहिले त त्यो विषय त कहाँको कहाँको, अब मानौँ भारतभन्दा अर्को हामीसँग मित्रै छैन, योभन्दा महान मित्रै छैन र यसले भन्दा अरूले हाम्रो लागि केही गर्नै सक्दैन भन्ने कुरा त गहिरोसँग नेपालीहरूको मानसपटलमा हालियो नि त अब आएर त। यी सबै योजनाबद्ध भएको भन्ने कुरा प्रष्टै देखिन्छ। तर म के इतिहासको लागि एउटा रेकर्ड गराइराख्छु भनेदेखि पाइपलाइन आयो भन्दैमा हामी सदाकाल भारतीय थिचोमिचो र नाकाबन्दीको डन्डाबाट उन्मुक्त भयौँ भन्ने कुरा गलत हुन्छ। भोलि उसलाई चाह्यो भने यही पाइपलाइनमा पनि मेसिनमा एउटा प्राविधिक समस्या आयो भनिदिन्छ, हामी के गर्न सक्छौँ अब? र पुरा बोर्डर चाहिँ सिल गरिदिन्छ, अब हामी के मर्छौँ त्यसपछि त हामी। त्यसकारण योभन्दा पनि हामीले वैकल्पिक एउटा पहुँच, पारवन र उत्पादन आफ्नै मुलुकमा चाहिँ मुलुकलाई पेट्रोलियम दृष्टिकोणले पनि के एउटा वैकल्पिक स्रोत साधनहरू चाहिँ परिकल्पना गर्न सकिन्छ। हाम्रो बाटो मैले देख्दा त्यहाँ हो। त्यहाँ अब अहिलेको सरकार र नेतृत्वले सोचे जस्तो पनि मलाई लाग्दैन, गर्ने कुरा त टाढा। यो चाहिँ म इतिहासको लागि रेकर्ड गराइरहन चाहन्छु। तर अब हाम्रो यो चाहिँ दुर्भाग्य हो कि हामी यस्तो नियतिको, यस्तो नेतृत्वको एउटा कोप भाजनमा परिआयौँ। नाकाबन्दीका बेला केपी ओलीले देखाएको अडान, उत्तरसँग वैकल्पिक एउटा पहुँच र पारवहन सुविधाहरूमा देखाउन खोजेको चाहिँ तदारुकता, विद्या भण्डारीको भ्रमणले पैदा गरेका केही तरङ्गहरू, त्यसको सापेक्षतामा केही होला कि भन्ने हाम्रो सोचाइ थियो। तर अब यो सबै कुराले त्यसमा तुषारापात लगाएको भन्ने बाहेक मैले चाहिँ अर्को सोच्न सकिरहेको छैन।
डाक्टर साहब, जे जे गरियो हिजो, जे जे देखाइयो, मोरङको बाहुनीमा पेट्रोल खानी उत्पादन गर्ने भनेर चिनिया प्राविधिक टोली ल्याएर त्यहाँ देखाइयो, राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमण गरेर त्यहाँ अर्को कुरा देखाइयो, तर जे जे देखाएर समृद्ध बनाउन पहल गऱ्यौँ भनेर देखाइयो त्यो देखाउनका लागि देखाइएको मात्रै थियो, यथार्थमा चाहिँ विषय चाहिँ अर्कै थियो भनेर आज छर्लङ्गै भयो भनेर बुझ्दा भयो होइन? त्यो एउटा नौटङ्की थियो त्यो भन्ने कुरा बुझ्दा भयो।
त्यो प्रश्न, किनभने त्यतिले मात्रै मानेन। यो रणनीतिक चालबाजी अन्तर्गत नेपाली जनताको दुई तिहाईको घोडा चढेर अनि नेपाली जनताले जे अभिप्रायबाट म्यान्डेट दिएका हुन्छन्, लोकतन्त्रमा चाहिँ जनताको म्यान्डेटलाई अक्षरशः पालन गर्नुपर्छ भन्ने चाहिँ वेस्ट मिनिस्टरियल मोडलको चरित्र हो। जस्तो ट्रम्पले चाहिँ मेक्सिकोमा पर्खाल लगाउँछु भनेर आइसकेपछि उनले सङ्कटकाल लगाएर भए पनि त्यहाँ पर्खाल लगाएकै हुनुपर्छ, होइन भने जनतासँग गरिएको बाचाको बरखिलाफ जान पाइँदैन। लोकतन्त्रको भ्यालु चाहिँ यहाँ हुन्छ। यहाँ पनि भारतीय थिचोमिचो र हस्तक्षेपको विरुद्धमा नेपाली जनतामा उत्पन्न भएको जुन ज्वाला थियो त्यसको रापतापबाट केपी ओलीले यो अभिमत हासिल गरेका हुन्। त्यसको बरखिलाफ उनले जाने हो भने अर्को जनमतमा जानुपर्छ। उनले त्यो जनमत लिएर अर्को गर्ने नैतिक अधिकार उनीसँग पटक्कै हुँदैन। दुर्भाग्य उनीहरूले यसमा पुराका पुरा चाहिँ बेइमान गरेका छन्। र मैले उनीहरूलाई के भनेको छु भने यो बुढो नेतृत्व त दुई तिहाईमा गयो, अब मन्त्री प्रधानमन्त्री हुन्छ, आफ्ना सोल्टी भाइ भतिजाहरूलाई मालामाल गराइहाल्छन्, कुरा सिद्धियो। तर कार्यकर्ता हो जो तिमीहरू अहिले हाम्रो विरुद्धमा खनिएका छौ, तिम्रो भाग्य भविष्य चाहिँ बर्बाद हुँदैछ, म यो भन्दैछु। किनभने यसको त जनताले हिसाब गरेर बसिरहेछ। अब अहिले नै उपनिर्वाचन भइरहेछ, त्यहाँ तपाईँले देख्नुभयो होला, वामदेवको, सुरेन्द्र केसीको, अर्को एउटा हाम्रो धनराज गुरुङको सोसियल मिडियामा प्रस्ताव गइरहेछ। उनीहरूले 150 भोट पाइरहेको छैनन् भने मैले 1000 भोट पाइरहेको छु त्यहाँ, मैले नै। त यसले एउटा इन्डिकेसन देखाउँछ नि त, जनताको रुझान के छ, जनता के चाहन्छन्। अब हामी जाउँला नजाउँला त्यो अर्कै कुरा भयो, यी बुढा नेताहरू रिटायर हुन्छन् त्यो एउटा कुरा भयो, तर पार्टीको भाग्य र भविष्य र त्यो पार्टीसँग जोडिएका लाखौँ लाख कार्यकर्ताहरूको यसमा के बुझाइ छ? हामीलाई त ल विरोधी देखे, हामी त बोले कि उनीहरूका शत्रु भयौँ, ल ठिकै छ, अनि तिमी त तिम्रै भाग्यमाथि बञ्चरो हान्दैछौ त भाइ, यसमा चाहिँ तिम्रो भनाइ के छ? म चाहिँ यहाँ आइराखेको छु। अब आम चाहिँ कार्यकर्ताहरूले, नागरिकहरूले जसरी चाहिँ केपी ओलीले यो माध्यमबाट चाहिँ तेजोवत गरेको अनुभूति गरे, त्यसमा किन उनीहरू सतर्क भइराखेका छन्, म यो देखेर चाहिँ म कहिलेकाहीँ स्तब्ध हुन्छु।
डाक्टर साहब, यो सबै व्यथिति र विकृति विसङ्गतिका विरुद्ध ठुलो सानो जताजति काहीँ न काहीँ कुनाबाट आवाजहरू त जन नागरिकताबाट उठेकै छन्, यसको विरोध भएको छ, तपाईँले आफ्ना ठाउँबाट गर्नुभएको छ खबरदारी, आम नागरिकहरूले आफ्ना ठाउँबाट खबरदारी गरिरहेका छन्।
अहिले पछिल्लो समय विद्यार्थीहरूले पनि एउटा यो मेडिकल माफियाहरूको विरुद्धमा भनेर एउटा आन्दोलन सुरु गरेको, संयुक्त कतिवटा विद्यार्थी सङ्गठनले चाहिँ आन्दोलन सुरु गरेको भन्ने कुरा पनि छ। त्यही सिलसिलामा विप्लवका पुत्र गिरफ्तार परेर रिहाई पनि भइसकेका छन् आज भन्ने कुरा मिडियामा आइराखेको छ। अब यी खालका सानातिना आन्दोलनहरूले भोलि विकास गर्न सक्ने सम्भावना, ती आन्दोलनले लक्ष्य हासिल गर्न सक्ने सम्भावनाहरू कतिका छन् नागरिकताबाट, र यो आन्दोलनले खास अर्थ के राखिरहेको छ अहिले?
त्यो त बिचरा उनीहरूको यो जुन निष्पट अँध्यारोको बिचमा सानो जुनकिरी जस्तो हो तिनीहरू, किनभने युवाहरूलाई पनि तेजोवध गरिसकेका छन्। अब 15 वर्षदेखि त विद्यार्थी युनियनको निर्वाचन भइराखेको छैन नि त। र अहिले युवा पिँढी पनि यति भ्रष्टीकरण र सांस्कृतिक विचलनको शिकार बनेको छ। त्यसपछि यी सानातिना चाहिँ झिल्काहरू हामीले देखिराखेका छौँ। 15 दिन 10 दिन अगाडि मैले विप्लवको पुत्रलाई मैले यहाँ त्यो होटलमा एक ठाउँमा देखिरहेको थिएँ, यस्तै विषयलाई लिएर यहाँ आएको भन्दै थिएँ। मलाई त्यही बेला डर लागिरहेको थियो कि तिमी यिनले बढ्ता गरिरहेछन् भनेर, किनभने यिनीहरू अत्यन्त असहिष्णु छन्, अहङ्कारी पनि छन्, एकातिर हानेको भनेर यतातिर हानिदिन्छन् कि भन्ने मलाई डर लागिरहेको थियो र हिजो पक्राउ परे अरे भन्ने मैले सुनिरहेको थिएँ। अब अहिले छुट्यो भने मैले त त्यो आफै अनौठो छ, किनभने यिनीहरू त सिद्ध्याउनेपट्टि देखिए त, कति मान्छे मारिसक्यो तिनीहरूले यो बिचमा। विडम्बना हो नि, आफ्नै साथीहरूलाई वामपन्थी भनेकाले, अझ पार्टीको नाम कम्युनिस्ट छ यिनीहरूको, यसरी गोली चलाउनु भनेको त आश्चर्य हो नि त। मेडिकल सन्दर्भमा पटक पटक जुम्लामा यही गरे, अब इलाममा हाम्रो यो गोविन्द केसीले यिनै विषयहरू उठाएका हुन् नि त, यही गरे, पुरस्कार स्वरूप भन्नु पऱ्यो हाम्रो योगेश भट्टराई मन्त्री भइसके। अब देखियो नि त रुझान त यिनीहरू के चाहन्छन् के गर्छन् भनेर। अब यो हाम्रो विडम्बना हो, किनभने एकदम सशक्त शक्ति थियो विद्यार्थी भनेको हिजो, विद्यार्थीकै बलमा आजको परिवर्तन आइराखेको छ। तर तिनीहरूलाई बोध हुनुपर्ने, त्यसपछि उनीहरूले के पाए भन्नेलाई लिएर अब तिनका अगुवा भनेका सांसद भए, मन्त्री भए, के के भए, त्यो कुरा पक्का हो। आम विद्यार्थीले के पाए त? आरआर क्याम्पसको विद्यार्थीले के पाए? 10 वर्ष पहिला एउटा क्लास लिन भनेर म त्यो एउटा किन लेक्चर के दिन भनेर म त्यहाँ आरआर क्याम्पसमा पुगेको थिएँ। मैले नाक थुनेर त्यहाँ क्लास लिनु परिरहेको थियो, बगबगी परबाट गन्ध आइरहेको छ, दुर्गन्ध। त्यो चाबेल क्याम्पसमा मैले पहिल्यै भनेका हुन्थेँ, भनेको म त्यहाँ सोसियोलोजी पढाउँथेँ, नाक थुनेर पढाउँथेँ। बेला बेला चाहिँ त्यहाँ डस्टर के समात्नु पऱ्यो भने नाक तल निकाल्नु पर्थ्यो र मैले विद्यार्थीलाई भनेको हुन्थेँ, भाइ के गरी म यहाँ मुर्छा परेँ भने फेरि तिमीहरू मलाई वीर अस्पताल लैजाउला, त्यहाँ फेरि नाक थुनिकन छिर्न सकिँदैन, कमसेकम मोडलमा चाहिँ लानु नि मैले भनेर व्यङ्ग्य गर्थेँ क्या। यसरी शिक्षा बिग्रियो, स्वास्थ्य बिग्रियो, डाक्टरहरू उदासीन भए, हरेक अस्पतालमा आज रोगी उपचारलाई लिएर चाहिँ डाक्टरले पनि हेलमेट लगाउनु पर्ने स्थिति छ। उद्दण्डता र अराजकताले त्यहाँ पनि प्रोत्साहन पाइराखेको छ। यी अवस्थाहरू बनिरहेका छन्। यो दण्डहीनता र अराजकताको जो स्थिति बनिराखेको छ त्योलाई प्रजातान्त्रिक नेतृत्वले नै हो रेगुलेट गर्ने भनेको, नियमन गर्ने भनेको। दुर्भाग्य प्रजातन्त्रमै डाक्टर छु भन्छ, रातो धुन दौडिरहेछ, डाक्टर हो भन्छ, बिहानै नेताको दफ्तरमा चाकरीमा हाजिर भइराखेको हुन्छ। अब परिणाम त नपाउने स्थिति प्रष्टै छ नि। अब हेर, विश्वविद्यालय बिचरा एउटा भिसी नियुक्त गर्न सक्दैन, कति लज्जा। हेर त, ल त अहिले यहाँ कोही युवा छ, कोही विद्यार्थी छन्, यहाँ कोही युवा नेतृत्व छ हाम्रो देशमा, एउटा भिसी नियुक्त गर्न सकिँदैन। ल अहिले हेर त, ल 3 महिनाको अस्थायी नियुक्ति अरे त्रिभुवन विश्वविद्यालयको भिसी। अब यो तरिकाले जो शैक्षिक अराजकता, उद्दण्डता चाहिँ जुन उत्पन्न भइराखेको छ, यो विद्यार्थीहरूको अकर्मण्यता, विद्यार्थी नेतृत्व किन अखिलको अध्यक्ष छ उहाँ, उसलाई सांसद हुन बितिसक्यो, सांसद भयो उसलाई मन्त्री हुन बितिसक्यो। फेरि मान्छेमा एउटा महत्त्वाकांक्षा जगाइदिने, जे गरे पनि हुन्छ, जे भए पनि हुन्छ भन्ने एउटा अराजक चाहिँ अस्तव्यस्त मनस्थिति जो हाम्रो नेतृत्वले आज पैदा गरायो, यो मलाई लाग्छ समष्टिमा यो देश सिद्ध्याउने खेल हो। किनभने युवाप्रति आकर्षण छैन, नेताप्रति आकर्षण छैन, आफ्नो नेतृत्वप्रति आस्थाभाव छैन। एउटा जाबो मेलम्चीको प्रोजेक्टमा त्यत्रो नेताको नाम जोडिएर आउँदाखेरि यो हामीप्रतिको बेइमानी हो भनेर त्यही नेतृत्व, त्यही युवा पङ्क्ति कराइरहेको हुन्छ भनेपछि हामी कहाँ छौँ त? त्यस कारण अहिले पनि त्यत्रो बेला बितिसकेको छैन। मैले देख्दा सबैले आफूलाई आत्मसमीक्षा गर्ने।
डाक्टर साहब, एउटा पछिल्लो समय मानिसहरूले अलिकति आशावादी ढङ्गले र अलिकति सकारात्मक ढङ्गले एउटा देशको स्थायी शक्ति भनेको नेपाली सेना, त्यसका अहिलेका सेनापतिले चालेको कदमबारे जो भ्रष्टाचारप्रति उनी असहिष्णु बनेर अगाडि आउन खोजिरहेका छन् भन्ने जो सङ्केत देखिएको छ, यो सङ्केतलाई मानिसहरूले धेरै कोणबाट यसको विश्लेषण गरिरहेका छन्। उनले आफ्नो सम्पत्ति सार्वजनिक गरेका छन् र भ्रष्टलाई छोडिदिन भनेका छन्। त्यो पाटोबाट हेर्दा तपाईँले पनि त्यसलाई हेर्नु भएको छ। यो अलिकति समीक्षा गरौँ न। सेनाभित्रको भ्रष्टाचार त बोल्नै नहुने, पत्रकारले लेख्नै नहुने, यस्ता किसिमका हिजोका जुन हत्कण्डा थिए तिनै कारणले त्यहाँ मलजल पुगेको हो। अब चाहिँ कठोर बन्नुपर्छ भन्ने कुरामा सेनापति नै पुगेको र कारवाही गर्ने कुरामा उनी अगाडि बढेको भन्ने खालको प्रचार बाहिर सुनिएको छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ?
जुन दिन सेनापतिले यो विज्ञप्ति जारी गरेका थिए त्यही दिन नेपाली सेनाको एउटा जवान मलाई पनि भेट्न आएको थियो। अब यो अहिले यहाँ भन्नुहुने हो कि होइन, भाइले सोधिसकेको हुनाले बडा अप्ठ्यारो छ। उनको भनाइ चाहिँ के थियो भनेदेखि अकल्पनीय भ्रष्टाचार नेपालमा काहीँ छ भने त्यो नेपाली सेनाभित्र छ।
थुप्रै सेनाका सिपाहीहरू आउँछन्, हामीसँग नि भेट हुन्छ, उनीहरू पनि त्यो भन्छन्, तर बोल्न सक्ने स्थिति छैन भन्ने उनीहरू जे भन्दै थिए तिनीहरूलाई आत्मबल पुग्ने किसिमको अहिले चाहिँ सेनापतिले एउटा खालको बाटो खोलिदिए र सेनाभित्रको भ्रष्टाचारबारे बोल्न मिडियालाई पनि अलिकति सहज बनाइदिएका हुन्। यो सकारात्मक पाटो हो भनेर मानिसहरू भनिरहेका छन्। त्यस्तो हो तपाईँले देख्दा साँच्चै त्यस्तो हुन आँटेको हो त? अब यहाँ सुधार हुन आँटेको हो त्यहाँभित्र?
अब परिणाम आयो भने त हामीले मान्नुपर्ने हुन्छ, किनभने दुईटा कारण छन् नेपाली सेनाको विषयमा बोलिरहँदा। एउटा कारण के छ भने सम्पूर्ण नेपालका संरचनाहरू सिद्धिएका छन्, जसले जसलाई पनि आक्रमण गर्ने यो भइराखेको छ। विश्वसनीयता यति तल आइराखेको छ कि अस्ति मैले सोसियल मिडियामा एउटा नेपाल प्रहरीसँगको संवाद देखेँ। हकार्दै थियो पुलिसको त कामै हकार्ने हो, त्यहाँ हकार्दै थियो एउटा मोटरसाइकल प्रयोगकर्तालाई। हकार्दै हकार्दा हकार्दै हात उठायो त्यो पुलिसले, एकचोटि हात छोडेर हेर्नुहोस् त भन्यो उसले। त्यो पुलिसको हात खत्रक्कै भुइँमा खस्यो। यसले नेपाल प्रहरी कहाँ आइपुग्यो भन्ने देखाउँछ। ठुलो चर्चा नगरौँ किनभने सबै कुरा बजारमै छन्। विश्वविद्यालयको कुरा मैले आफै गरिहालेँ, कर्मचारीको कुरा त गर्नै परेन। अब बाँकी यो एउटा सेना रहेको हुनाले यसलाई पनि चाहिँ धारे हात लगाउनुको कत्रो अर्थ हुन्छ भन्ने एउटा यो कारण छ नेपाली सेनाको सन्दर्भमा। अर्को, नेपाली सेनामाथि कुनै किसिमको आवाज उठाइयो भने त्यसको के परिणाम आउला भन्ने त्रास हामीसँग अहिले पनि सकिएको छैन। यी दुईटा कारणले त्यहाँ हामी संयमित भएर बोलिरहेका हुन्छौँ। जहाँसम्म अहिले जो यो घटना घटिरहेको छ, मलाई एउटा ठेकेदारले त के भन्यो भने 1 अरबको नेपाली सेनामाथि ठेक्का चल्यो भनेदेखि 10 करोड त हामीले प्रधान सेनापतिको जुन सहरमा भन्छ त्यो सहरमा घरै बनाइदिएका हुन्छौँ पो भन्थ्यो त। पोखराको एउटा घर देखाएर यो घर यसरी बनेको भनेर सम्म पनि भन्यो। अब कति भन्ने त, आफ्नो देशको सेना हो, त्यहाँभित्र व्यथितिर भ्रष्टाचार छ भन्ने कुरा नभन्ने मान्छे मलाई लाग्छ विरलै छन् होला। अब अहिले जो सिएनसीले जो कदम चालिराखेको छ, यही प्रश्नमा चाहिँ मेरो भनाइ, मलाई भन्न मन लागिरहेको के थियो हिजैदेखि भने उहाँले यसरी प्रचारमा नआउनु पर्ने, उहाँले काम मात्रै गर्नुपर्ने। जसरी पर्यटन मन्त्री युवा छन्, हाम्रै जिल्लाका छन्, उनको हकमा पनि मलाई यो अब हामीसँग त भेट्दैन, उनीहरू त ठुला मान्छे बिचरा होइन, भन्न मन लागेको चाहिँ के थियो भनेदेखि उनीहरूले पनि प्रचारमा आउनु नहुने, सुटु सुटु काम मात्रै, सानातिना कामहरू गर्दै परिणाम मात्रै दिनुपर्ने। पशुपतिनाथ नेपालको सबभन्दा फोहोरी ठाउँमा पर्छ, एउटा पवित्र मन्दिर सबभन्दा फोहोरी हुनु भनेको उनी जस्तो युवा मन्त्रीले विचार गर्ने ठाउँ त त्यो थियो नि त। त्यो गर्नुको सट्टा त्यहाँ राष्ट्रगानको उनले चाहिँ दुन्दुबी बजाइदिए। त्यस्तो फोहोरी ठाउँमा राष्ट्रगान बजाएर के हुन्छ ल भन्नु त? त यो तरिकाले जुन नेपालमा शासकहरूले काम गर्ने एउटा शैली देखाएका छन्, नेपाली सेनाको हकमा पनि मलाई भन्नु के छ भने सीएम साहब, मेरा पनि संयोगले मित्र हुनुहुन्छ उहाँ, मेरो रिक्वेस्ट उहाँलाई के छ भने यो प्रकारको प्रचारबाजीमा आउने होइन सेनाले आन्तरिक रूपमा, किनभने यो गरेको त डिमोरलाइज हुन्छ नि सेना त, र खराब हुने सम्भावना पनि हुन्छ त्यहाँ। मैले देख्दा कि भ्रष्टाचारलाई उहाँले दमन गर्न सक्नुपर्छ कि भ्रष्टहरूले उहाँलाई दमन गर्छन्, दुइटै भयो भने त सैनिक अराजकता उत्पन्न हुन्छ नि त त्यहाँ। त्यस कारण यो शैली चाहिँ मैले देख्दा उपयुक्त छैन।
तर डाक्टर साहब, जुन स्वाधीन ढङ्गले उहाँले विज्ञप्ति जारी गर्नुभएको छ, राजनीतिको अहिलेको चक्रव्यूहभन्दा माथि त सेना पनि छैन। यही राजनीति, यही सिस्टम र यही प्रकृतिले, प्रवृत्तिले त्यसलाई पनि नेतृत्व गरिरहेको छ, यही पद्धतिले त्यसलाई हाँकिरहेको छ। भनेपछि समग्र कुराको व्यथिति राजनीतिमा केन्द्रित हुँदै गर्दा स्वाधीन ढङ्गले भ्रष्टाचारलाई अब चिरेर अगाडि जान्छु भन्ने सेनाको विज्ञप्ति आइरहँदा काहीँ तालमेल, कति तालमेल मिल्ला भन्ने प्रश्न छ।
होइन, उसले चाहिँ हाम्रो देशको कति ठाउँमा त सेनाको खबरदारीले पनि कति देशहरू चाहिँ जोगिएका छन्। जिम्बाब्वेमै कत्रो चाहिँ परिवर्तन आयो त, त्यहाँ सेनाको भूमिका भयो। उसले के भन्यो भने राजनीतिभित्र भ्रष्टाचारको चाहिँ प्रभुत्व जम्यो भन्ने कुरा उठाएर सफ्ट कु गरिदियो उसले। त्यहाँ सेना त रिजर्भ फोर्स हो नि। थाइल्यान्डमै कस्तो रक्तपात भयो त, 2 वर्षभन्दा लामो समयसम्म त्यहाँ चाहिँ रक्तपातसँग जोडिएका वारदातहरू हुन पुगे, त्यहाँ पनि सेना अगाडि आउनु पर्यो। सेना कुनै पनि देशको चाहिँ रिजर्भ फोर्स हो र गौरव हो, गहना हो। त्यसकारण मैले के भनेको भने सेना कुनै पनि किसिमको प्रचार र विवादमा आउनु हुँदैन, ऊ सफ्टमा बस्नुपर्छ, अलग्ग बस्नुपर्छ। र मान्छेलाई र राजनीतिलाई पनि के लाग्नुपर्छ भने ए त्यहाँ पनि एउटा सेना छ है, यो हो सेना भनेको चाहिँ। त्यसकारण मलाई यो जुन शैली आइराखेको छ, म यो शैलीबाट अलिकति पर छु। मैले देख्दा नेपाली सेनाको हकमा यो शैली परिणामदायी हुँदैन। उसले रिजर्भमा बस्नुपर्छ, सैनिक प्रणाली र पद्धति अन्तर्गत रहिकन भन्नुपऱ्यो, आफ्नो अनुशासनलाई कमान गर्नुपर्छ, परिणाममा मात्रै देखिनुपर्छ कि नयाँ सेनापतिको कारणले, उनको नीतिको कारणले यो भइराखेको भनेर। नत्र भने त तपाईँ शान्ति सेनामा जान्छ, शान्ति सेनाको पनि चान्चुन $1450 पाउँदो रहेछ त्यो शान्ति जवानले, 500 जति काट्दो रहेछ त्यहाँ। प्रहरीको यसरी काटिँदैन। अहिले जुन नेपाली सेनामा फन्ड कलेक्सन भएको छ त्यो नेपालका ब्याङ्कहरूले राख्न अस्वीकार गर्छन्, त्यति धेरै पैसा छ त्यो। नेपाली जनतालाई त्यो थाहा पनि छैन नि त। तर बिचरा त्यो जवान त त्यहाँ शोषित छ नि। घर घरमा अहिले पनि चाहिँ जर्नेलको घरमा प्रत्येक घरमा चाहिँ नोकर जस्तो जवानले काम गर्नुपर्छ भन्ने गुनासो ठाउँ ठाउँबाट आइराखेको छ। सफ्टली यसलाई रोकिदिने हो क्या चिफ साहबले, प्रोपेगेन्डा गर्ने होइन।
यो विषयमा यति नै टिप्पणी गर्दै पक्कै पनि काहीँ न काहीँ कतै न कतै यी सूचनाहरू पुग्छन्, उहाँले नै हेर्नुहुन्छ र हामी त्यो कामना गरौँ कि हरेक कुरा परिणाममा देखिन सकौँ, यो अपेक्षा हामी पनि राख्छौँ। भ्रष्टाचार, व्यथिति, अनियमितता सबैतिर रोकिनुपर्छ भन्ने हाम्रो खबरदारी त छँदैछ। डाक्टर साहब, जाँदै जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्र राजनीति व्यथितितिर केन्द्रित भएपछि, जनताका मनहरू खण्डित भइसकेपछि उत्पन्न हुने परिणामको जुन आकलन गर्छन्, विशेष गरी असफल राष्ट्रहरूमा देखिएका जुन भयावह दृश्यहरू छन्, यहाँ पनि काहीँ न काहीँ मुलुक असफलतातिर जाने र त्यो दुर्घटना सामना गर्नुपर्ने स्थिति चाहिँ नआउने त होइन भन्ने एउटा आकलन, एउटा खतरा सबैले गरिरहेका छन्। अहिले तपाईँका ठाउँबाट तपाईँले चिन्तन मनन त गर्नुभएको छ, तर तपाईँ जस्ता बुद्धिजीवीहरूका बिचमा चाहिँ यस्ता विषयमा कतिको विमर्श भइराखेको छ अहिले?
असफल राष्ट्रका तीनटा चरित्र हुन्छन् भन्ने छ। एक, सडक एकदमै अस्तव्यस्त छ, खाल्डाखुल्डी छन्, चिल्लो गाडीमा नेता हिँड्छ कि हिँड्दैन। शिक्षकले आफ्नो छोराछोरीलाई सामुदायिक विद्यालयमा नपढाइकन निजी विद्यालयमा पढाउँछ कि पढाउँदैन। त्यो देशका नेताहरू आफ्नो अस्पताललाई लात मारेर विदेशको अस्पतालमा ट्रिटमेन्ट गर्न जान्छन् कि जाँदैनन्। यदि यी तीनटा चरित्र कुनै पनि राज्यमा छन् भनेदेखि असफल राष्ट्रका लागि प्रचुर पूर्व शर्तहरू तिनीहरू नै हुन्छन् भन्ने छ। त्यो सिद्धान्तबाट हेर्दाखेरि यी कुराहरू नेपालमा अक्षरशः छन्। भर्खर मात्रै केपी ओली प्रधानमन्त्री विदेशी उपचारबाट आइराखेका छन्, पूर्व राष्ट्रपति उपचारको लागि चण्डीगढ पुगेका छन् भन्ने सुन्छु। अर्का चोटीका नेता प्रचण्डले आफ्नो श्रीमतीलाई संसारभरि उपचारको लागि घुमाएको कुरा सारा राज्यलाई थाहा छ। अब अरिङ्गालहरूले मलाई चिल्ने हुन् कि डर पनि लागिरहेको छ बोल्नुभन्दा अगाडि। कसैले पनि भन्नु पऱ्यो सामुदायिक विद्यालयमा छोराछोरी कसैले पनि पढाउँदैन। र नेताका गाडीहरू 1.5 करोडभन्दा कम मूल्य पर्ने एउटा पनि नेताको गाडी चाहिँ नेपालमा छैन। काठमाडौँको सडक हामीले देखिराखेका छौँ, भाइ भर्खर बितामोडबाट पुगेर आएको, उपत्यका बाहिरको सडक पनि कुनै व्यवस्थित छैन भने यो राज्य त अलरेडी विफल जस्तो देखिन्छ। अब यो विफलताले हामीलाई कहाँ पुर्याउँछ त्यो हेर्ने विषय बन्यो। जहाँसम्म हामी यो बारेमा चर्चा गर्छौँ कि गर्दैनौँ भन्ने कुरा छ। अब असफल राष्ट्रका यी विशेषताको बारेमा कति नेपाली बौद्धिकहरू वाकिफ छन्? पहिला उनीहरूले असफल राष्ट्रको चरित्रको बारेमा आकलन गर्नु पर्यो, त्यसपछि मात्रै त्यो सिद्धान्त हाम्रो देशमा लागू हुन सक्छ कि सक्दैन भन्ने विषयमा डिबेट गर्ने भन्ने सम्भावना देखा पर्छ भन्ने मलाई लाग्छ। काहीँ पनि मैले यो कोणबाट छलफल भएको चाहिँ मैले सुनेको छैन। हरेक ठाउँमा भेला हुन्छन् भने सत्तो शराब गर्यो अर्कालाई, गाली गलौज यो गर्यो त्यो गर्यो भन्यो, अनि आफूले यो पाइन भन्नेलाई मात्रै विषय बनाएको मैले यस्तो मात्रै देखेको छु। विषयगत मुद्दागत हिसाबले सैद्धान्तिक हिसाबले त मैले नेपाली एउटा रङ्गमञ्चहरूमा, किनभने हरेकले एउटा एउटा मुद्दा उठाएको हुन्छ, त्यो मुद्दा बेचेर आफ्नो व्यवस्थापन गर्ने मात्रै मैले धेरै देखिराखेको छु। अपर कर्णाली उठायो धन्दै चलायो, नागरिकता उठायो धन्दै चलायो, जनयुद्ध भन्यो धन्दै चलायो, पहिलो दोस्रो तेस्रो जनआन्दोलन भन्यो, मन्त्री प्रधानमन्त्री मात्रै भयो।
नागरिकता उठायो धन्दै चलायो, धन्दै चलायो
मैले योभन्दा अरू कुरा नेपालमा भएको अहिलेसम्म देखाएको छैन।
भनेपछि बुद्धिजीवीहरूमा पनि बुद्धिको अनिकाल चाहिँ छँदैछ
अब मैले बुद्धिजीवी भनेको मैले देख्दा जोसँग डिग्री छ, जो युनिभर्सिटीको प्राडा हो, त्यो हुनु नै बौद्धिक हुने हो भन्ने मलाई लाग्दैन। बुद्धिजीवी हुनु भनेको ऊ सचेत हुनु पर्यो, जागरिक हुनु पर्यो, जागरुक हुनु पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो। यो तिनवटा भएको मात्रै कोही पनि व्यक्ति बौद्धिक हुन्छ र ऊ पार्टीको सदस्य चाहिँ मैले देख्दा हुनै भएन। किन पार्टीको सदस्य हुने बित्तिकै पार्टीको सोझो गर्नु पर्यो। मेरो अध्यक्षले मेलम्ची नै खाए पनि, छोरी बुहारीलाई नै मन्त्री प्रधानमन्त्री बनाए पनि बनाएको छैन भन्नु पर्यो।
भनिराखेकै छ नि त।
अब त्यस्तो त बौद्धिकै हुँदैन मैले देख्दा।
हाम्रो अध्यक्षले यसो भन्ने भनेर तपाईँ भनिराख्नु भएको छ।
भन्ने भन्ने ऊ अब भनेपछि त नेपालमा बौद्धिक यो तिनवटा नभइकन बौद्धिकै भइँदैन। यो हिसाबले नेपालमा बौद्धिक वर्ग छ भन्ने नै लाग्दैन मलाई। अब भनेपछि जहाँ बौद्धिक वर्ग छैन अनि त्यसले बौद्धिक वर्गको भूमिका खेलेन भन्ने त प्रश्नै आकर्षित हुँदैन नि त।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब तपाईँले त धेरैचोटि भन्नुभयो, जनतालाई आह्वान गर्ने, अपिल गर्ने, आफ्ना कुराहरू जनतालाई यथार्थ कुरा बताउने काम त लामो समयदेखि गर्दै आउनुभयो। अहिले पछिल्लो घटनाक्रममा विकास भएका घटनाक्रमहरूले उठान गरेका विषयहरूलाई केन्द्रित गरेर आम जनतालाई भन्नुपर्ने विषय के छ छुटेको?
आम जनतालाई मेरो भन्नुपर्ने एउटै कुरा के छ भने, अब धरणीधर कोइरालाको कविता जस्तो भो भयो अति सुत्यौँ अब जागौँ र उठौँ। किनभने जनयुद्ध पनि हामीले देख्यौँ, जनआन्दोलन पनि हामीले देख्यौँ, 14 वर्ष जेल बसेका नेताहरू पनि देख्यौँ, हाम्रो अवस्था पनि मलाई लाग्छ देखिराखेका छौँ। कहाँ छौँ त हामी? बाटो बनेन, गाटो बनेन, सडक बनेन, मेलम्ची बनेन, पानी आएन, कुलमान नभएको भएदेखि लोड सेडिङ पनि हुँदैन थियो। किन यस्तो भयो त? अब सोध्नु पर्यो र तिनवटा हुन्छन् जनताका तह, रैती, जनता, नागरिक। नागरिकले मात्रै आफ्नो कर्तव्यको बारेमा, आफ्नो अधिकारको बारेमा आवाज उठाउन सक्छ। रैती त बिचरा अर्काको बन्धनमै हुन्छ, दास जस्तै हुन्छ त्यो। जनताले पनि नेतालाई मात्रै माथि पुर्याउँछ, तर ऊ आफै चाहिँ माथि उठ्न सक्दैन। अब म भन्छु नेतालाई मात्रै काँध दिने होइन बाबु, तिमी आफै उभिने हो, तिमी आफै नागरिक हुने हो। अब त्यसपछि मात्रै तिमी हुनुको सार्थकता हुन्छ, होइन भने गयो बाबु तिमी। मैले आम नेपाली जनतालाई चाहिँ भन्नुपर्ने कुरा यति मात्रै छ।
धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकवृन्द, हामीले पछिल्लो मुलुकको आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा दुई छिमेकीसँगको पछिल्लो सम्बन्धको स्थिति, अहिले भइरहेका आन्तरिक राजनीतिका उठापठाका विषयहरू र समग्र देशले भोगिरहेको विषय र भोलि आउन सक्ने सम्भावित दुख परिणामबारे पनि हामीले कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै डाक्टर साहब अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।